पुलिस प्रशासनदेखि लिएर आफ्नो हिसाबले जुन दुरुपयोग गरिराख्नु भएको छ, न्यायपालिकाको दुरुपयोग गरिराख्नु भएको छ, पुलिस प्रशासनको दुरुपयोग गरिराख्नु भएको छ, निजामती कर्मचारीको दुरुपयोग गरिराख्नु भएको छ र देशको बजेट जम्मै लुटिराख्नु भएको छ। यहाँ त के हो भने अनि काले काले मिलेर खाउ भाले जस्तै भएछ। आखिर त्यो बिचौलिया त सिटिङ प्रधानमन्त्री कहाँ गयो होला? त्यो सिटिङ प्रधानमन्त्री काम नभयो भने अर्को प्रधानमन्त्री बनायो होला।
होइन, कङ्ग्रेस महामन्त्रीले भन्नुभएको थियो प्रधानमन्त्रीको बेडरुममा त एक्सेस छ अरे बिचौलिया।
त त्यो कङ्ग्रेस महामन्त्री पनि त बिचौलियासँग घुमिराख्नुहुन्छ नि। एउटा कुरा कङ्ग्रेस महामन्त्री सदनमा आएर किन बोल्नु न, र अहिले किन चुप लागेर कुन दुलोमा पस्नुहुन्छ? दुईटै महामन्त्रीलाई लगाइदिनु न सदनमा। उहाँले त्यो बेला भन्नु थियो गिरिबन्धुको भुटानी शरणार्थी कहाँ पुग्यो? आखिर प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि माओवादी र एमालेको सरकार गठबन्धन हुँदाखेरि काङ्ग्रेसको सांसद घाँटी तन्काई तन्काई बोलिरहेको थियो। अहिले कहाँ लुक्नु भएको छ? कुन जमिन मुनि लुक्नु भएको छ? के अति सन्यास लिनुभएको छ? त्यस कारणले त्यस्तो हिपोक्रेटहरूको कुरा नगर्नुहोस्। काङ्ग्रेस महामन्त्री हिपोक्रेट हो। एउटा कुरा, तपाईँ मेरो जिल्लाको सर्वोच्च अदालतबाट सजाय पाएको सभापतिलाई अस्ति पुरस्कार गर्दै थियो। देशभरको जम्मै गिटी क्रसवालाको नाउँ सोध्नुहोस्, त्यो काङ्ग्रेसको महामन्त्रीसँग कनेक्सन छ। जम्मै डिस्टिलरीवालाको नाउँ सोध्नुहोस्, सँगसँग कनेक्सन छ। जम्मै तस्करको नाउँ सुन्नुहोस्, अहिले पनि गृहमन्त्री नाउँको लागि रमेश लेखक चलाइरहेछ काङ्ग्रेसको महामन्त्रीले। त्यो तपाईँलाई भन्नुहुन्छ दुईजनाले चलाउँछ, पूर्ण खड्का पछाडिबाट चलाउँछ र के भन्छ काङ्ग्रेस महामन्त्री चलाउँछ। यस्तो कुरा हामी
मान्नु एउटा कुरो, यो कुलिङ पिरियडमा छेडखानी जुन भयो,
त्यो त शेरबहादुरले गराएको, शेरबहादुरले गराएको हो।
संसदीय यो छानबिन विशेष समिति किन बनाएको?
त्यो त ढाकछोप गर्नाले के हुन्छ, एउटा अङ्ग्रेजीमा प्रभाव छ।
अनि
म त राजव्यवस्था सभापतिको पनि सभापति भनिरहेको छु, तपाईँ कस्तो कुरा हुन्छ? यो केपी ओली र शेरबहादुरजीको सल्लाहले राखेको नि,
कुलिङ पिरियड हटाइदिने भनेर गोर्खाको मुद्दा,
हटाइदिने मुद्दा हो। न त समिति त त्यस्तै दासहरूको जमात हो त के तपाईँ भन्नुहुन्छ?
अनि समितिको के अर्थ भयो त?
मलाई धेरै नहुन्। किनभने रामहरिजी आफ्नो मनले गरेको नि, आफ्नो बस गरेपछि के हुन्छ, उसले जागिर खाइरहेछ नि। समितिको सभापति कसले बनाइदिएको? शेरबहादुरले होइन, जनताले त बनाएको होइन। नेपालको लोकतान्त्रिक इतिहासमा, संसदीय इतिहासमा सबभन्दा ठुलो अपराध हो। यो अपराध हो, कुन मिस्टेक होइन, अपराध हो।
ठुलो अपराध हो।
यो अपराध जोसुकै अपराधी होस् त्यसलाई दण्डित गर्नुपर्छ, त्यसलाई एक्सपोज पनि गर्नुपर्छ, दण्डित पनि गर्नुपर्छ। युवाहरूलाई विदेश पठाए पनि हामी राज गर्नुपर्छ, बाँकी जो बोल्यो त्यसलाई थुन्छु। अमर सिंह बोल्यो भने अमर सिंहलाई थुन्छु, रवि बोल्छ रविलाई थुन्छु। त्यहाँ जेनेवा जानु पर्यो, को गयो? परराष्ट्र मन्त्री गयो। यो देशमा जे पनि चल्छ, एउटै मात्र महिलालाई पुरुष, पुरुषलाई महिला बनाउन यिनीहरू सकिरहेको छैन, बाँकी सबै सकिरहेछ।
मन्त्री पनि त महिला मन्त्री पुरुष छन्।
त्यो त गर्छ नि, त्यसको त अर्कै डिजाइन छ, तपाईँलाई अर्कै दिन म डिटेल बताइदिन्छु।
देशैभरिको चर्चाको विषय बनेको छ। यो बहुविवाहको चाहिँ कानुनले गर्दाखेरि निकै चर्चा आइरहेछ, विरोध भइरहेछ। तपाईँहरूप्रति यति बेला जनताहरूले घृणा गरिरहेछन् मान्छे। यो कतिको बुझ्नु भएको छ यो विषयलाई?
होइन, एउटा कुरा के हो भने हामीप्रति होइन, सरकारप्रति घृणा छ। किनकि यो बिल अहिले संसदमा आएकै छैन, आएछ छैन, दर्ता भएको छैन, हामीले त पाएको छैन। तर सरकार यस्ता सरकार कुन कुन विषयमा घृणा पाएको छैन? भिजिट भिसामा पाएको छैन कि, अनि यो जुन बहुविवाह काण्डमा पाएको छैन कि, अर्को कानुन बनाउनु छ कि चोर डाँका फटा हत्यारी बलात्कारी सबैलाई सजाय माफ गर्ने पनि कानुन बन्दैछ। एउटा कुरा होइन, आफ्नो तलब दुनियाँमा आफै तोक्ने कहीँ दुनियाँमा प्रावधान छ? अब मन्त्री परिषदको तलब, मन्त्रीहरूको तलब प्रधानमन्त्री आफै तोक्ने। यो जुन के हुन्छ भने यो सरकारको जनताको बिचमा एकदम निराशा छ। सरकारले कानुनी राज्य सिद्धान्तको मिनिमम मान्यता हुन्छ नि त्यो राख्न तयार छैन। उहाँ दुई दलको जुन धङधङ्गी छ कि हामीलाई दुई तिहाईको नजिक छु, दुई तिहाई त छैन, छ भने त संविधान संशोधन गरेर देखाउँथे नि। एउटा विधेयक पास गर्नलाई त उपेन्द्रलाई समातिरहेछ राष्ट्रिय कि जति पनि मलाई पास गरिदिनु पऱ्यो भूमि विधेयकको बारेमा, राष्ट्रिय सभामा बहुमत नभएको कारणले सरकारसँग सामान्य बहुमत पनि राष्ट्रिय सभामा छैन, एउटा कुरा बुझ्नुहोस्। दोस्रो कुरा के भने संसदको पनि औचित्य समाप्त हुँदै गएर छ सरकारको कारणले र संसदको निरीहताको कारणले। यहाँको संसदहरू जुन पार्टीगत हिसाबमा दासहरू छन्, कोही शेरबहादुरजीको दास होला, कोही केपी ओलीको दास होला, कोही प्रचण्डजीको दास होला। दासत्व ग्रहण गरेपछि संसदको मर्यादा आफै समाप्त हुन्छ। संसद अस्खलित गइरहेछ, पोलिटिक्स डिक्लेयर, किनकि जनताको आवाज बोल्न सक्दैन, अब नेताको आवाज बोलिदिनु पर्यो। नेता जनतामा अहिले एकदम सबभन्दा बढी अहिलेको राजनीतिमा नेताहरूको प्रति जनतामा वितृष्णा बढ्दै गइरहेछ र जुन तरिकाले उहाँहरूले देशको संविधान, देशको संस्था, चाहे न्यायपालिकादेखि होस्, चाहे कार्यपालिका होस् अथवा इभन पुलिस प्रशासनदेखि लिएर आफ्नो हिसाबले जुन दुरुपयोग गरिराख्नु भएको छ, न्यायपालिकाको दुरुपयोग गरिराख्नु भएको छ, पुलिस प्रशासनको दुरुपयोग गरिराख्नु भएको छ, निजामती कर्मचारीको दुरुपयोग गरिराख्नु भएको छ र देशको बजेट जम्मै लुटिराख्नु भएको छ। यो यस कारणले लाग्छ कि जनतामा निराशा छ। अब यसको प्रश्न त बहुविवाहवाला छ, त्यो जुन सत्तापक्ष काङ्ग्रेस एमालेको महिलाहरूलाई सोध्नुहोस्, त्यो तपाईँहरू बुम तिनीहरूलाई तर्साउनुहोस् कि तपाईँहरू नाउँको लागि सांसद हो कि पार्टीको दासहरू हुन्, दास दासी हुन्, त्यो उहाँसँग सोध्नुहोस्। किनकि सरकारकोले तिन चारवटा कुरा साह्रै गलत कुरा हो। जस्तै भिजिट भिसामा अहिले नै मात्र त्यति होइन, निजामती विधेयकमा जति छिरायो कुलिङ पिरियडलाई, र अहिले कर्मचारी भागाभाग गरे, कर्मचारी कसले भगाइरहेछ? सरकारले भगाइरहेछ। र यो गराएको कुलिङ पिरियडमा हटायो कि के एमाले को अध्यक्ष अहिलेको प्रधानमन्त्री र काङ्ग्रेसको सभापतिको सल्लाह भएको हो। दोष मात्र अरूलाई मर्न खोजिरहेछ। तपाईँलाई लाग्छ कि उनीहरूको सल्लाह बिना कुनै कर्मचारी या समितिको सभापतिले गएर होला? अहिले पनि त्यसलाई ढाकछोप गर्नलाई अनि शेरबहादुरजीको सल्लाहमै जीवन परिवारको समिति बनाइएको छ, रामहरिको सल्लाहमै बनाइएको छ, पूर्ण खड्काको सल्लाहमै बनाइएको छ। तपाईँलाई बताउँछु कि ताकि कारबाही नहोस्, कसैलाई कारबाही गर्दैन। यहाँ त के हो भने अनि काले काले मिलेर खाउ भाले जस्तै भएछ। अहिले के भएछ भने जनता वितृष्णा कारण के भने यत्रो तराईमा वर्षा भएन, पानी छ, रोजगारी छैन, गरिबी छ, ट्याक्सको मारामार छ, किन जनता एकदम ट्याक्सको मारमा छ, जनतामा कुनै सुविधा छैन, महँगाई बढेको छ। महँगाईले जसले एउटा वाणिज्य विभागको डिजी छ कुमार दाहाल कन्ट्रोल गर्न खोज्छ, उल्टी सरकारले हप्काउँछ कि तिमीलाई सरुवा गर्छु यदि तिमीले मूल्य नियन्त्रण गर्न खोज्यो भने। त्यस कारणले यो कम्प्लिट बिचौलियासँग प्रभाव भयो। जस्तै प्रचण्डले यसको प्रमुख प्रतिपक्षी दलको नेता नै सदनमा बोलेको छ कि बिचौलियाले मेरो सरकार गिराइदियो। अब जब सिटिङ प्रधानमन्त्रीले त केही बुझेर बोल्ने होला नि, आखिर त्यो बिचौलिया त सिटिङ प्रधानमन्त्री कहाँ गयो होला? त्यो सिटिङ प्रधानमन्त्री काम नभयो भने अर्को प्रधानमन्त्री बनायो होला।
होइन, कङ्ग्रेस महामन्त्रीले भन्नुभएको थियो प्रधानमन्त्रीको बेडरुममा त एक्सेस छ अरे बिचौलिया।
त त्यो कङ्ग्रेस महामन्त्री पनि त बिचौलियासँग घुमिराख्नुहुन्छ नि। एउटा कुरा कङ्ग्रेस महामन्त्री सदनमा आएर किन बोल्नु न, र अहिले किन चुप लागेर कुन दुलोमा पस्नुहुन्छ? दुईटै महामन्त्रीलाई लगाइदिनु न सदनमा। उहाँले त्यो बेला भन्नु थियो गिरिबन्धुको भुटानी शरणार्थी कहाँ पुग्यो? आखिर प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि माओवादी र एमालेको सरकार गठबन्धन हुँदाखेरि काङ्ग्रेसको सांसद घाँटी तन्काई तन्काई बोलिरहेको थियो, अहिले कहाँ लुक्नु भएको छ? कुन जमिन मुनि लुक्नु भएको छ? के अति सन्यास लिनुभएको छ? त्यस कारणले त्यस्तो हिपोक्रेटहरूको कुरा नगर्नुहोस्। काङ्ग्रेस महामन्त्री हिपोक्रेट हो। एउटा कुरा तपाईँ मेरो जिल्लाको सर्वोच्च अदालतबाट सजाय पाएको सभापतिलाई अस्ति पुरस्कार गर्दै थियो, आफू पनि गर्यो र शेरबहादुरजीबाट पनि सभापतिबाट पनि गरायो पुस्तकालयको प्रोग्राममा। त्यो घटना हेर्नुहोस् के हुन्छ भने यो नेपाल सानो राष्ट्र हो, यहाँ एक अर्कोलाई चिन्छ, एक अर्को एक्टिभिटी हुन्छ, अरूलाई खराब देखाएर चार एउटा औँला अर्को हुन्छ, चार औँला आफ्नोतिर हुन्छ। पहिला आफू स्वच्छ हुन। आफू के हुन्छ भने जहाँ स्वार्थ मिलेन भने, जहाँ जसी स्वास्थ्य सचिव बनाउँदाखेरि प्रधानमन्त्री काम गर्दै भने त्यो बेला चुप लाग्यो, त्यो बेला त्यो पनि त बिचौलियाले गरेको, त्यो महामन्त्रीको घरमा बिचौलिया बसेर स्वास्थ्य सचिव निर्णय गराएको, थोरै प्रदीप पौडेलले नियुक्ति गरेको, चाहे केपी ओलीले नियुक्ति गरेको। यो मैले बोलेको होइन, त अहिलेको प्रधानमन्त्री केपी ओली मसँग बोलेको। मैले के गर्ने, अब उसको पार्टीको मन्त्रालय थिए, अब मैले सकिनँ, मैले त चाहन्थेँ कि सङ्गीता मिश्रालाई नै सचिव बनाउने, किनकि उही कम्पिटेन्ट थियो, उही सिनियर थियो, एक वर्ष जोन हपकिन्सबाट पढेको पनि थिइन् र मेहनती पनि थिइन्, तर अनि काङ्ग्रेसको महामन्त्रीको घरमा बिचौलिया बसेर निर्णय गरेर गर्यो, त्यो प्रधानमन्त्रीको कोट एन्ड कोट भन्दैछु। त्यो यस्तो कुरा त हामी पनि थाहा भइरहन्छौँ। त्यो स्वास्थ्य क्षेत्रको बिचौलिया को, कसको कनेक्सन कहाँ छ, कसको कुन कुन भ्रष्ट कर्मचारी र कुन कुन अनि जुन बिचौलिया 20-25 जना जुन देशको पुरा अर्थतन्त्रलाई ध्वस्त पारिदियो, देशको राजनीतिक सिस्टमलाई ध्वस्त पारिदियो, देशको लोकतन्त्रलाई समाप्तिको अवस्थामा लगिरहेछ, तिनीहरू सबैसँग सम्बन्ध छ। देशभरको जम्मै गिटी क्रसरवालाको नाउँ सोध्नुहोस्, त्यो काङ्ग्रेसको महामन्त्रीसँग कनेक्सन छ। जम्मै डिस्टिलरीवालाको नाउँ सोध्नुहोस्, उसँग कनेक्सन छ। जम्मै तस्करको नाउँ सुन्नुहोस्, अहिले पनि गृहमन्त्री नाउँको लागि रमेश लेखक चलाइरहेछ काङ्ग्रेसको महामन्त्रीले। त्यो तपाईँलाई भन्नुहुन्छ दुईजनाले चलाउँछ, पूर्ण खड्का पछाडिबाट चलाउँछ र के भन्छ काङ्ग्रेस महामन्त्री चलाउँछ। यस्तो कुरा हामी नजिकबाट निहालिराख्ने मान्छे बोल्दैछु।
मान्नु एउटा कुरो, यो कुलिङ पिरियडमा छेडखानी जुन भयो, होइन संसदीय यो छानबिन विशेष समिति किन बनाएको?
त्यो त शेरबहादुरले गराएको, शेरबहादुरले गराएको हो। त्यो त ढाकछोप गर्नाले के हुन्छ, एउटा अङ्ग्रेजीमा प्रभाव छ, इफ कुनै
अनि काङ्ग्रेसले रामहरि खतिवडाजी सभापतिको नाम नराख्ने अरे, अहिले हामीले आएको जानकारी।
होइन, यो किनकि होइन तपाईँले राजव्यवस्थाको सभापति दिनुहुन्छ, म त राजव्यवस्था सभापतिको पनि सभापति भनिरहेको छु, तपाईँ कस्तो कुरा हुन्छ?
अनि एमाले कर्मचारीको नामै नराख्ने अरे, प्रतिपक्षीहरू विरोध गरिरहेछन्,
यो केपी ओली र शेरबहादुरजीको सल्लाहले राखेको नि, हटाइदिने मुद्दा हो।
कुलिङ पिरियड हटाइदिने भनेर गोर्खालीको मुद्दा।
न त समिति त त्यस्तै दासहरूको जमात हो त के तपाईँ भन्नुहुन्छ मलाई धेरै न, किनभने रामहरिजी आफ्नो मनले गरेको नि, आफ्नो बस गरेपछि के हुन्छ, उसले जागिर खाइरहेछ नि।
अनि समितिको के अर्थ भयो त?
समितिको सभापति कसले बनाइदिएको? शेरबहादुरले होइन, जनताले त बनाएको होइन।
अहिले पनि जुनसुकै प्रश्न उठिरहेछ, अहिले पनि देखिरहेको छु त्यहाँ शेखर कुरा
होइन, अब के हुन्छ त? प्रतिपक्षीले मानेका छैन, नोट अफ डिसेन्ट हुन्छ प्रतिपक्षीले।
नोट अफ डिसेन्ट हुन्छ, त्यो सहमतिमा आउँदैन, आउँदैन, मलाई लाग्दैन।
भनेपछि यो सर्वमान्य हुँदैन यो प्रतिवेदन,
किनकि रासपा त्यसमा मान्छ मलाई लाग्दैन, रासपाको एकजना छ, माओवादी पनि मान्छ मलाई लाग्दैन, राप्रपा पनि छ एकजना छ।
यो कुलिङ पिरियडको विषयमा। राप्रपा पनि छ,
त्यस कारणले यो तिनवटा पार्टीको मान्दैन, तर बहुमत उनीहरूको चारजना छन्।
रोशनजी चारजना त्यहाँ छ।
बहुमतको जानी जानी त्यो बनाएको नि।
अनि सचेतकहरूले फेरि भेटेछन् नि त हिजो काङ्ग्रेस र एमालेको
को काङ्ग्रेस एमालेको सचेतक, काङ्ग्रेसको सचेतक बोलेको केही थाहा पाउनु छ, दिनका दिन बोलिरहेको छ, दिनका दिन गृह मन्त्रालयको चाकरी बजाइरहेछ, तर केही कसैले सुन्दैन।
प्रमुख सचेतकले भेट्नु भयो अरे दुबईको।
जे भेटे पनि के फरक पर्छ? त्यो त भन्ने होला कि यसमा केही नलाग्नु, किनकि काङ्ग्रेस एमालेकै रायले त्यो कुलिङ पिरियड हटेको। यो के हुन्छ भने हाम्रो गाउँतिर उखान छ नि, तिमीलाई म पिटे जस्तै गर्छु, तिमी रोए जस्तै गर्ने हो।
भनेपछि नाम तोक्नुपर्छ, कसले बदमासी गरेको प्रश्न आउनुपर्छ,
नाम तोक्नु, नाम नतोक्ने त भेगमा कसलाई के त्यो रुखलाई त्यो सजा गर्ने कि बिरुवालाई गर्ने कि त्यो गाईबस्तुलाई गर्ने, कसलाई सजा गर्ने? व्यक्तिले त्यहाँ बदमासी गरेको छ नि, त्यो व्यक्तिलाई नाम नतोकेर त्यसलाई सजा नगरी दण्डित नगरिकन हामी त हामीलाई सन्जय बोलाएको थियो, स्वतन्त्र सांसदको रूपमा हामीलाई बोलाएको थियो। हामी सिधा भन्यौँ कि यो नेपालको लोकतान्त्रिक इतिहासमा, संसदीय इतिहासमा सबभन्दा ठुलो त्यो अपराध हो, यो अपराध हो, कुनै मिस्टेक होइन, अपराध हो।
ठुलो अपराध हो।
यो अपराध जोसुकै अपराधी होस् त्यसलाई दण्डित गर्नुपर्छ, त्यसलाई एक्सपोज पनि गर्नुपर्छ, दण्डित पनि गर्नुपर्छ। यो समितिको रेकर्डमा सोध्नु न, जीवन परियार संयोजक छ, सोध्नुहोस् कि माननीय अमरेश सिंह के बोलेर आएछ।
अनि सहकारीको विषयमा त निकै मान्छे नै तोक्ने भनेर धेरै हल्ली खल्ली भयो, यसमा चाहिँ किन गरेन?
यसले के चाहन्छ भने काङ्ग्रेस एमाले के चाहन्छ, यो देश हाम्रो वीरता हो, जस्तै वीरता प्रथा थियो नि राणा श्रीमा, हामी जहिले पनि जसरी पनि यो देशलाई भ्रष्टाचारमा डुबोले पनि, सुशासनको नाउँमा कुशासनमा लगे पनि, युवाहरूलाई विदेश पठाए पनि हामी राज गर्नुपर्छ, बाँकी जो बोल्यो त्यसलाई थुन्छु। अमरेश सिंह बोल्यो भने अमरेश सिंहलाई थुन्छु, रवि बोल्छ रविलाई थुन्छु, लिङ्गदेन भने लिङ्गदेनलाई थुन्छु, के भन्छ धवल शमशेर बोल्यो भने धवल शमशेरलाई थुन्छु, माओवादी भन्छ माओवादीलाई पनि तर्साउँछु कि तिम्रो कहिले कन्ट्रोलमेन्ट निकाल्छु त कहिले सुनकान निकाल्छु, कहिले के निकाल्छु, माओवादीलाई पनि तर्साइराखेको छ। त्यतिकै माओवादी ब्याक भएन नि, तर्सेर त ब्याक भयो नि। त्यो त त्यतिकै लगाइदियो शेरबहादुरले कि तपाईँ यसमा सहयोग गरिदिनुहोस् गृहमन्त्रीको केसमा, म सरकार केही महिनामा गिराउँछु। त्यो त ठगी हो नि। त्यो यो देशमा त ठगी चलिरहेछ, ठगीको बिचमा राजनीति गर्नु त बडा गाह्रो हुँदो रहेछ नि।
अब मान्छे आज गिरिबन्धुको पनि आज कृषि समितिमा व्यापक छलफल भएको छ, भूमि सम्बन्धी कुराहरू भएका छन्। भूमि कृषि समितिमा गिरिबन्धुका एकजना प्रतिनिधि पनि आएछन्, ए यो एकदम ठिक छ, गिरिबन्धु बेच्नु कानुनअनुसार चाहिँ बिक्री वितरण भएको यो गजब छ, सट्टा भर्ना गरेर किन पाइँदैन भन्ने चाहिँ आज समितिमा व्यापक कुराहरू उठेछ। यो गिरिबन्धु भनेको कानुन सम्मतै हो?
अब मलाई त लाग्दैन, मलाई हदबन्दीभन्दाको माथि जग्गा ऐनमा के छ, यदि त्यो पर्पसको लागि जुन पर्पसको लागि हदबन्दी गर्यो त्यो पर्पस पुरा भएन भने त्यो बाँकी जग्गा कहाँ जान्छ?
त्योभन्दा माथिको जग्गा
राष्ट्रियकरण हुन्छ, सरकारको हुन्छ। हदबन्दीसम्म उसको हुन्छ, 11 बिघा जुन अहिले तराईमा छ 11 बिघासम्म उसको निजी हुन्छ, बाँकी त सरकारको हुनुपर्ने नि। अब मैले काठमाडौँको जग्गा मलाई दिनुहोस् 10 रोपनी, म तराईको खोलाको जग्गा दिन्छु अनि 10 कट्ठे दिन्छु।
ए 10 रोपनी त 10 कट्ठा दिइहाल्ने कि बिगै दिइहाल्नु त्यहाँ सट्टा भर्नामा,
ए 10 कट्ठा दिन्छु कि 10 बिघा दिन्छु? बिघा दिन्छु 10 बिघा। 10 रोपनी मलाई देखाइदिनु, टुडी खेलको 10 रोपनी मलाई दिनुहोस्, 10 बिघा म तराईको दिन्छु।
सट्टा भर्ना
त्यो सट्टा भनौँ नि, टुडी खेल जति छ त्योभन्दा 10 गुणा बढी जग्गा दिन्छु, मिल्छ? त्यहाँ अर्बौँमा बिक्छ, मेरो यहाँ जम्मा 20 लाखमा बिक्छ त्यो बिघाको।
त्यो पनि खोज्नुपर्छ होला ग्राहक।
त्यही त, त्यो पनि पाउँदैन। त्यस कारणले अब मेरै क्षेत्रको भाइहरू छन्, अब सुनिराख्नु भएको छ। त्यस कारणले यो कानुनलाई दुरुपयोग गर्ने, कानुनलाई जसरी पनि कानुनको पाल छिद्रलाई दुरुपयोग गरेर आफ्नो जुन दुलो सध्याउने जुन काम छ त्यसको म विरोधमा छु। त्यति हुन्छ।
हुन्छ,
यो मन्त्री, एकजना मन्त्री चाहिँ स्वकीय र श्रीमतीसहित नर्वे घुम्नु भएछ, राज्य कोषको रकम दुरुपयोग गरेर।
समाचारमा आइसक्यो
तपाईँ बलियोको कुरा त उठाउनुहुन्न। एफओको मिटिङमा कृषि मन्त्री जान्छ कि परराष्ट्र मन्त्री जान्छ? फुडको, फुड के कृषिको अन्तर्गत आउँछ, खानेकुरा परराष्ट्रको अन्तर्गत आउँछ।
कि परराष्ट्र
त त्यहाँ त बेचारा कमजोर थियो, इथोपिया जानु परेको छ कि कहाँ गएछ, अहिले भर्खर के गएछ, र त्यहाँ जेनेवा जानु पर्यो, को गयो? परराष्ट्र मन्त्री गयो। यो देशमा जे पनि चल्छ, एउटै मात्र महिलालाई पुरुष, पुरुषलाई महिला बनाउन यिनीहरू सकिरहेको छैन, बाँकी सबै सकिरहेछ।
मन्त्री पनि त महिला मन्त्री पुरुष छन्।
त त्यो त गर्छ नि, त्यसको त अर्कै डिजाइन छ। तपाईँलाई अर्कै दिन म डिटेल बताइदिन्छु। समाज कल्याण परिषदलाई अनि परराष्ट्र मन्त्रीको इन्ट्रेस्टमा गृह मन्त्रालयअन्तर्गत लाउने षड्यन्त्र हुँदैछ। त्यो अहिले ड्राफ्ट हुँदैछ, मसँग ड्राफ्ट छ, मैले आफ्नो तरिकाले एकजना साथीबाट कर्मचारीबाट ड्राफ्ट लिएको छु।
अहिले हुन्छ। Thank you मान्छे।
हस्।